हेलो गाइज, welcome back छ हाम्रो न्यू भ्लगमा। सो गाइज, आज चाहिँ हामी चाहिँ नि 1 बजेको राति, सो 1 बजेको राति हामी जाँदैछौँ जिम, किनकि आज हामी मर्निङमा गएनौँ, त्यही भएर है।
बेलुका सुत्न लागेको, निन्द्रै लागेन।
निन्द्रै लागेन, अनि त्यही भएर 1 बजे जाँदैछौँ। सो भोलि मेरो बुढाको छुट्टी छ, भोलि पर्सि, अनि त्यही भएर रातिको 1 बजे जाँदैछौँ। सो रातिको बजे, त्यो पनि मान्छे यत्तिकै छ हौ, रातिको 1 बजे होइन र बुढा?
भनेको यो ठाउँ त अनौठो छ हौ। 3 र 4 बजे बिहान मात्रै सनसुम्म हुन्छ होइन?
अनौठो छ नि। हामी त्यो जिमबाट आउँछौँ नि, त्यो बेलामा कस्तो सुनसान हुन्छ नि। अहिले हेर्न न, मान्छे मान्छे नै मान्छे, मान्छेको बिचमा मेरो बुढा छ एउटा, हाम्रो बुर्ज खलिफा देखेकै छैन आज बादलले गरेर।
भर्खर जिमबाट निक्लिनु भएको छ। बादल लागेको राति बेला हेर न, जुन मात्रै कस्तो क्लियर देखेको।
यो जुन त हिजोको जुन हो भन्नु पर्दाखेरि मेन त पुरा यस्तो बवाल निस्केको थियो यार।
भने है।
हो नि त, हिजो यहाँ त हुन्छ नि पोस्टकार्ड जस्तो लागेको थियो भनेको I swear नि।
खतरो थियो। कहाँ गयो आज?
खै
सो आज हामी बुढाबुढी जिम जाँदैछौँ।
त्यो पनि हामी बुढाबुढीको कालो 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 ड्रेस छ गाइस, देखो।
मेरो बुढी लोग सो कपाल यही हो, कपाल भनेको।
भएर होइन होला, कपाल यही हो भने के प्याक्यो। मैले सेतो भेष लगाएको, मेरो बुढाले कालो लुगा लगाए कि लारे कि भेष।
अनि अलग देख्नु पऱ्यो फेरि। मेरो बुढी कता खोज्नु, जिममा मान्छे धेरै हुन्छ। बुढी बुढी भन्ने कता खोज्नु होला नि।
नाटक पनि के बिरी के गीत बजिरहेछ। अब हाम्रो चाहिँ कपिराइट भन्नेवाला छ होला सायद नि।
त्यही भएर मेरो बुढीले फेरि घर गएर यस्तो मिठो भोट हाल्छ कि
एडिट गर्नुपर्ने गाह्रो के, मुखले भोइस मुखले बोल्नुपर्छ, यस्तो इरिटेटिङ लाग्छ।
सोल्डरको एक्सर्साइजलाई ढाडको एक्सर्साइज गरिदिन्छ फेरि।
मलाई थाहा छैन, तिमी हुँदैन अनि म के गर्ने त नि, गाह्रो हुन्छ नि।
ठिक छ, जिम चाहिँ हाम्रो बबाल छ है, जस्तो जे भए पनि।
यस्तो साइकलमा पनि आउँछ,
मान्छेहरू टन्नै हुन्छ, बेलासम्म झन् कति हुन्छ
धेरै छ त पुरा।
मान्छे। खुट्टा हुँदैन जिम भने त
12 बजे अनि हुँदैन भनेको होइन?
12 बजीसम्म त हुन्छ नि, 1-2 बजी। जाऊँ गएतिर ल गयो।
कति धेरै हो
कति धेरै छ है।
गाइस, आज त इतना ज्यादा लोग है।
एक्सर्साइज गर्ने ठाउँै छैन त्यहाँ।
हामी कति बजे आएको? 1 बजे होइन? अनि 1 बजे पनि यति धेरै।
2-3 बजे अब बिस्तारै खाली हुन्छ अब। भएछ अस्ति, त्यही भएर बेलुका बेला
म त अहिले कोही हुँदैन होला भनेर आएको आइमा।
सो म चाहिँ होइन पेटको गरिरहेको छु, मतलब गरेको मैले पेटको अगाडि नै गरिसकेको थिएँ। सो यो चाहिँ मेरो बुढाले फोटो खिचिदिन्छ कि भनेर फेरि ट्राई गरेको, उहाँले त
आज चाहिँ धेरै मान्छे जस्तो गाइस, हामीले चाहिँ जे जे खाली हुन्छ त्यतै गरिरहेछ है पुरा। सो यो खाली भयो, यो गर्न थाल्यौँ हामीले। अनि अगाडिको हामीले चाहिँ हल्का वाकिङ गऱ्यौँ। सो त्यही हो।
अनि उहाँले चाहिँ पुरा होइन खोइ के को एक्सर्साइज गरेको थाहा नै छैन मलाई त, हातको हो कि ब्याक साइडको हो कि के हो, पुरा हात फिजाइ फिजाइ गरिराख्नु भएको छ। म चाहिँ होइन पुरा त्यो हुन्छ नि कुद्ने, त्योमा चढी चढी उसको भिडियो बनाइरहेको छु कि। अनि एकछिन नै भनेर फेरि एकछिनपछि त फेरि एउटा हात मतलब उता फर्केर फेरि गर्न थाल्नु भयो कि। अनि घुमाइ घुमाइ मैले पनि उसको भिडियो बनाइदिइरहेको छु।
सो अनि फेरि मेरो चाहिँ लेगको आयो, अनि मैले चाहिँ पुरा लेगको गरिरहेको छु कि। अनि कस्तो पेन हुन्छ, हजुरलाई पहिला पनि थाहा भइसकेको छ, पहिला पनि भिडियो बनाएको थियौँ नि त। अनि त मेरो हस्बेन्डले पनि पुरा गरिराख्नु भएको छ कि। हामीले चाहिँ मिक्स गर्ने, मतलब धेरै भिड थियो नि त, अनि जे जे खाली हुन्छ त्यतै गर्ने भनेको थियौँ कि।
भएको छ।
सो गाइज, मेरो बुढाले चाहिँ 90 केजीको उठाइरहेछ। यो चाहिँ ब्याकको अरे। सो अरे वाह, आमामामा, कत्रो भारी उठाएको रे। अरे वाह,
हल्का हो बुढी, तिम्रो डराउँछ।
त्यही भएर अनुहारमा मुस्कान छ त नि, हल्का रहेछ। अरे वाह, यत्रो केजी उठाएको छ मेरो बुढाले। गाइस देखो इधर, वाह कस्तो मजाले गरेको के। म चाहिँ घुमी घुमी बनाइदिनु पऱ्यो हौ यसको भिडियो, उहाँको भिडियो। अरे वाह, बुढा छाती फुलाउने भयो। कत्रो। अरे ल ल भयो भयो, धेरै गर्नु हुँदैन, गरेपछि गरेको गरेको छ नन स्टप यार।
तिमीले भनेको मात्रै म त।
ल मेरो पनि अब। बोल न यार।
आहो, बस करो बस करो।
म त अघि 30 केजी उठाएको, 40 केजी उठाएको गाइस।
तिमी त बडी बिल्डर जस्तो गर्छौ त हौ बुढी। हत्तेरी।
सो गाइज, हामीले यो गऱ्यौँ अनि यो गऱ्यौँ, अब यो गर्दैछ। मेरो बुढाले 90 केजी उठाइराख्नु भएको छ। अरे वाह, सबैले पिलो के यसको डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ है बुढा, कट बनिन्छ नि। के के हो भन्नु नि हौ जान्ने मान्छेले।
ए बुढी, एक्सर्साइज गर्नु कि यो गफ दिनु?
उसको चाहिँ थोप्रा देखाउनु पर्छ अनि भन्न चाहिँ भन्दैन।
ए, यो चाहिँ ब्याकको एक्सर्साइज होइन, यो पछाडि करङमा चाहिँ सिक्स प्याक बन्छ।
ननसेन्स। अँ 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 यहाँ करङमा कमेडी। ल ल भयो बुढा। वाउ गुड। मेरो बुढाको यहाँनिर करङ बनिन्छ अरे। ए कट।
यो अलिकति ब्याक हिँड्दाखेरि राम्रो देख्छ।
ल बबाल छ। सो गाइज, मैले पनि मेरो बुढाको साइज एक्सर्साइज गरेको ब्याकको चाहिँ मैले नि सिक्स प्याक बनाउँदैछु।
एक्सर्साइज गर्ने मान्छे बोल्नु हुँदैन। ल
पछाडिको करङलाई बल्ल पसिना निस्किँदैछ गाइज।
ल भयो भयो भयो, धेरै गर्नु ल, गाना जान्छ अहिले फेरि। ल राम्रो एक्सर्साइज गर तिमी। हँ अँ भने तिमीले तानेर होला।
के भन्छ यो मेरो बुढाले फेरि अर्को लाउँदै हुनुहुन्छ। यो चाहिँ अर्कै एक्सर्साइज रे। सो let's see कस्तो साइज हो यो फेरि। ए यस्तै हो, ब्याक साइडकै हो नि। ए अरे वाह, कति केजी उठाउनु भएको बुढा? आमामामा, 100 केजी उठाइरहेछ भनेको। अरे वाह। सो के को यत्तिकै धेरै मान्छे छ नि ऊ त अर्को सेक्सनमा नि। यस मेरो बुढाले गर्दा। अरे वाह, अनुहार देखाइदिउँ म भनेको रोशनको। ए हाँस्छ। भयो? ल, म पनि गर्ने, मेरो पनि लगाइदिनु न बुढा। बल्ल बल्ल पसिना निस्किँदैछ गाइस मेरो पनि। मेरो बुढाले जे जे गर्छ त्यही त्यही गर्दैछु म। Let's go.
ल ल। हो, त्यसरी उठाऊ। 30मा। अँ, हल्का त माथि जाँदाखेरि हल्का उयो हेर, अब तल हल्का झुक। अँ, हो त्यस्तो। अँ।
मेरो बुढाले मुनि माथि हेर।
अँ, हो, ल ठिक छ। भयो, ल। सो this one चेस्टको एक्सर्साइज चाहिँ मेरो बुढीले गर्दैछ, बिचरा मेरो बुढी। कति पुऱ्यायो? ल।
सो गाइस, मेरो बुढाले चाहिँ 45 केजीको उठाउँदै हुनुहुन्छ। ल सुत बुढा। दामी छ, sexy sexy lady, sexy boy के। ल, 1, 2, 3, गो। ए आमामामामा, यत्रो केजी उठाउँदै हुनुहुन्छ यार। ए भयो बुढा, कत्रो गरेको तिमीले? आमामामामा, हात गलिसक्यो आफ्नो भिडियो बनाउँदा बनाउँदै। एउटाले यत्रो बोकेर गलेको छैन भनेको। सो गाइस, यहाँ चाहिँ यति धेरै मान्छे छ। वाउ, कस्तो मजाले गरेको बुढा तिमीले। You must welcome. ल गाइस, म पनि फेरि स्टार्ट गर्न आँटेको छु। सो हामीले चाहिँ थ्री सेट गर्छ नि।
ल्याऊ, यता ल्याऊ, यत्तिकै।
नै नै भयो बुढा, नदेखाऊ अघि गरेको।
हो, नदेखाउने हो।
अनि त्यही भएर हामीले चाहिँ जुन जुन खालि हुन्छ त्यतै गर्ने भनेको थियौँ। सो गरेको होइन। अनि त्यहाँदेखि हामीले चेस्टको गऱ्यौँ। अनि उहाँले चाहिँ एकदम वेट उठाइराख्नु भएको छ कि, दुईवटा छ कि। आमामामा, के विधि हो, यत्रो भारी उठाउनु भयो भन्छु म चाहिँ। अँ, यो त तिम्रो अगाडि मात्र हो, योभन्दा धेरै बोक्न सक्छु म भन्छ। किनकि म डराउँछ नि त, यति धेरै नबोक्नु भन्छ कि। मैले अरू अरू भिडियो हेर्दाखेरि एक्सर्साइज गर्ने मान्छेको कस्तो नसा चुटेको देखेको थिएँ, त्यही भएर डर लाग्छ कि गाइज। कस्तो डरलाग्दो गरी उठाउनुहुन्छ भने नि, यस्तो डर लाग्छ भने नि मलाई चाहिँ। अनि सो यहाँ मैले चाहिँ फर्स्टचोटि मैले पनि गरेँ होइन। यो चाहिँ मेरो फर्स्टचोटि हो, मैले अरू बेला गरेको थिइनँ यत्रो। 1-2 हप्ता भइसक्यो मैले जिम गरेको, गरेको थिएन कि। अनि यो चाहिँ मेरो फर्स्ट टाइम हो। एकदमै मजा आइरहेको थियो कि मलाई चाहिँ। अलिक के भन्छ, पापा चाहिँ वेट कि खै कति वेट राखिदिनु भएको थियो। यहाँ मलाई चाहिँ मजा लागिरहेको थियो। म चाहिँ सक्दिनँ होला अब चाहिँ भनेर अनि मेरो बुढाले हेल्प गरिराख्नु भएको छ। अनि आज चाहिँ हामीले एकदमै धेरै गरेको थियौँ कि यो चेस्टको एक्सर्साइज। अनि यहाँ अनि अर्को पनि मेरो बुढाले सेम हो, तर अर्कै टाइपको, त्यो बस्ने चाहिँ अर्कै छ कि। म त्यही भन्छु कि एउटै एउटै छ त नि भन्छ नि, होइन नि, बस्ने डिफ्रेन्ट छ कि, त्यो डिफ्रेन्ट डिफ्रेन्टमा पर्छ भन्नुहुन्थ्यो कि। अनि सो यहाँ अनि यो चाहिँ अर्कै हो, उहाँले 45 45 केजी बोक्नु भएको छ, एकदमै हेभी छ। अनि गरिराख्नु भएको छ। अनि यो मैले पनि गरेको थिएँ, मेरो बुढाले यो मलाई चाहिँ के भन्छ पछाडिबाट हेल्प गरेर गराइदिइरहनु भएको थियो। म चाहिँ सक्दिनँ होला बुढा, भिडियो नबनाइदिनु भनेको थिएँ कि, उसले चाहिँ मस्त गरिरहेको छ। अनि अर्को पनि सेम छ, तर यो चाहिँ सिट डिफ्रेन्ट छ, यो चाहिँ पुरै सुतेर गर्नुपर्ने छ, त्यो अर्को चाहिँ हल्का थियो होइन। अनि पुरा गरिरहनु भएको छ सेम 45 केजी नै उठाएर। म कस्तो हुन्छ नि, सेम सेम छ कि मै कन्फ्युज हुन्छ गाइज यार। अनि एउटै भिडियो बनाए जस्तो लाग्छ, तर हुँदैन रहेछ, डिफ्रेन्ट डिफ्रेन्ट नै रहेछ कि।
मान्छेले यति धेरै गर्नुहुन्छ र पनि होइन, खासै चेन्ज देखेकै छैन है, किनकि खाना म मिठो मिठो बनाएर खुवाउँछु नि त, त्यही भएर। अनि सो अनि अर्को फेरि आयो डम्बलको होइन, यो चाहिँ पुरा मलाई पनि गर यो भन्दै हुनुहुन्थ्यो कि मेरो बुढाले। अनि ऊ गरिसकेपछि म पनि गर्छु भनिदिएको थिएँ। पुरा गरिराख्नु भएको छ। डम्बल चाहिँ यत्रो केजी उठाएको, खै कति कति केजी छ हौ थाहा नै छैन। सो तर गरिरहनु भएको छ एकदमै होइन। मलाई यो चाहिँ लास्टै गाह्रो हुन्छ लागेको हुन्छ नि।
बस बस बस।
ए, मेरो अनुहार आयो। वाउ, कस्तो राम्रो देखेको मेरो बुढाको ढाड।
फेरि अर्को सेक्सनमा गयौँ होइन। अब चाहिँ लास्ट लास्ट त भइसकेको थियो नि त। अनि हामी प्रायः जस्तो खालि लास्ट लास्टमा रनिङ गर्थ्यौँ न त साइक्लिङ गर्थ्यौँ कि। अनि यस्तो रनिङमा हेर्दाखेरि त पुरै प्याक प्याक जस्तो फिल भयो। अनि सो मैले बुढालाई आउनु रनिङ गर्नुपर्छ, यता आएर बस्नु भने। अनि सो यहाँ अनि हामी बुढाबुढी चाहिँ रनिङ गरिरहेको छौँ कि मस्त तरिकाले। अनि रनिङ गरिदेखेपछि फेरि अर्को, त्यहाँदेखि फेरि अर्को, छिनछिनमा चेन्ज गरेको गरेछ क्या हामीले। अनि रनिङ गऱ्यौँ हामीले लगभग 10 मिनटसम्म होइन, 10 मिनट गऱ्यौँ होला मजाले। अनि अरू पनि गर्नुपर्छ नि त। सो
क्या है भाइ, क्यों ऐसा भिडियो बना रहे तुम?
ल, बहुत अच्छा देखियो।
मोटा मोटो छ।
बस करो। दुब्लो छैन, हड्डी र छाला मात्रै छ मेरो बुढीको। ल बुढी जाऊ यता। बिचरा मेरो बुढी धेरै गऱ्यो, कति 20 मिनट भइसक्यो।
पसिना आयो नि।
ल यसरी गरेको राम्रो देख्छ।
मेरो बुढा यसरी गरेको देख्ने छ राम्रो भन्दैछ गाइज। उसलाई गर्नुभन्दा पनि भिडियोमा छ कि मान्छे। अरे वाह, अम्बो कस्तो तुफान के। अरे वाह, कस्तो राम्रो देखेको मेरो ह्यान्डसम बुढालाई। हाँसेको अरे, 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 हाँसी भयो। ओके, इधर आजा भाइ, अब हम लोग ये करेगा, तुम इधर जाओ, मैं इधर आऊंगी। हाँ चलो करो, मोबाइल इधर रखो ना।
अनि मोबाइल
हाँ उधर तुम करो। चलो भाइ
ठिक छ।
जानु जानु, आप करो फिर मैं भिडियो बनाऊंगी। अरे वाह,
यो त कस्तो कस्तो हुँदो रहेछ हौ।
अनि कस्तरी फ्याफा भएको मेरो बुढा त। अरे वाह, भएको भने कस्तो देखेको मेरो बुढालाई त। अरे वाह, ह्याप्पी बनाऊ अनि सजिलो हुन्छ बुढा, फेरि लुतुकै हुन्छ।
सो मेरो बुढीले चाहिँ यो के के गरे, यो कुन एक्सर्साइज हो बुढी? यसले चाहिँ खुट्टा हात सबैको एक्सर्साइज हुन्छ है। ल थाक्यो, छोडिदेऊ, धेरै भयो।
गर्मी भयो, पसिना आयो हेर्नु न।
अँ भने अब उयो साइकल चलाउनु जाऊँ, साइकल चाहिँ त्यो अर्को। ल आऊ जाउँ।
मोबाइल
ल बिचरा मेरो बुढी। ल सो मेरो बुढी चाहिँ ट्रक चलाउनु जाँदैछ। यो बाइसाइकल हो। मेरो बुढी चाहिँ घट्ने रे। ल धेरै घटिसक्यो पहिला।
पुरा फिगर हुन्छ पुरा।
यो गरिरह्यो भने त हुन्छ नि। ल पानी कम भएर हो कि? ल भयो।
गरेर गऱ्यो है धेरै। तर मैले हानेन। खुसी त। बुढा, चार्जै सकेछ तिम्रो मोबाइलमा त। यो कति धेरै त माथि ल्याएको नि साइकलहरू।
यो 4 बजीसम्म यस्तै हुन्छ।
हो र? मान्छेहरू बल्ल आउँदैछ, बल्ल आउँदैछ मान्छेहरू। हामी जान थालिसक्यौँ।
बिहान 5 बजीसम्म यस्तै हो।
अनि हामी हिजो अस्ति आउँदाखेरि त नि हुन्न थियो होइन र?
अनि अस्ति पानी परेर भनेन, त्यत्रो कोचहरू मात्रै थियो।
तिमी र म थिए हौ, कस्तो को थियो भन्छ हौ।
अन्त नि को छ थिएँ भनेको।
अत नि, अत नि।
You know त never understand to me.
So guys, हामी चाहिँ फाइनली होइन गरिसकेर निस्क्यौँ। सो हामी चाहिँ के एक्सर्साइज जिममा।
के गरिसकेर?
सो 1 बजे आएको थियौँ, 1 बजे आएर अहिले हामी 4 बजे फर्किँदैछौँ। सो
सो बबाल भएको छ मेरो लेगपछि मेरो खुट्टा एकदम दुखेको छ।
बब्बालै भयो होइन। अनि यस्तै यस्तै यहाँ अनि यस्तै यस्तै भिडियो फेरि हामी नेक्स्ट भिडियोमा ल्याउनेछौँ।
आज फर्स्ट टाइम मेरो दुखेको चाहिँ धेरै पसिना आयो।
सो सी नेक्स्ट भिडियोमा। Bye
Bye guys, don't forget like and comment. See you next video.
Okay अनि।